तथ्य भन्ने कुरो पछि थाहा होला सर। यहाँ पीडित को भन्ने कुरो थाहै नभएर एकोहोरो जसले यो अपराधी हो उसैको कुरा सुनेर यहाँ सार्वजनिक भाषण छ, हामीले पनि केही छैन।
कानुन उल्टो बनिएको छ।
दर्शकबिन, दाङमा एक पुरुषलाई बलात्कारको केसमा फसाउन खोज्दा उल्टै तीन महिलाहरू पक्राउ परेका छन्।
त्यो त हामीलाई थाहा छ सर, सिकाउनु पर्दैन हजुरले।
अनि चुप लागेर बस्नु।
भन्न त पाइयो नि सर, हजुरले यहाँ गर्नुहुन्छ हामी बोल्न पाउन।
चुप राख्नु त पाइयो नि सर। उनीहरू कुरा हामीले राख्न पाउँदैनौँ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल र म जनावाज नेपालबाट। दर्शकबिन, दाङमा एक पुरुषलाई हनी ट्र्यापमा पारेर पैसा असुलेको अभियोगमा घोराईमा तीनजना महिलाहरू पक्राउ परेका छन्। आपराधिक लाभ लिन खोजेको आरोपमा तीनजना महिला पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ पर्नेहरूमा घोराई 15 बस्ने 32 वर्षीय सीतादेवी थापा, सोही ठाउँका 35 वर्षीय खुमा ओली र घोराई 5मा बस्ने 32 वर्षीय सुषमा परियार रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। आइतबार जिल्ला प्रहरी कार्यालय दाङले पत्रकार सम्मेलन गरेर परिवर्तित नामथर भद्रबहादुर जैसीलाई उनीहरूको घरायसी विवादको मुद्दा मिलाउनु छ, आइदिनुस् भनेर घोराईको कोहिनुर रेस्टुरेन्टमा बोलाई आपराधिक लाभ लिन खोजेको आरोप लागेको छ। प्रहरीका अनुसार घटना गत असार 6 गते भएको हो। मुद्दा मिलाइदिन बारे जैसीलाई होटेलमा बोलाएका सीतादेवी थापाले उल्टै तथानाम गाली गलौज गरी जबरजस्ती करनी मुद्दा हालिदिने धम्की दिई मिलापत्रको लागि 50 लाख रुपैयाँ मागेको पीडितले जाहेरीमा उल्लेख गरेका छन्। जैसीलाई फसाउने योजनाका साथ उनीहरूले 1 लाख नगद समेत ल्याएको र जबरजस्ती 17 लाख रुपैयाँको सिभिल बैङ्कको चेक पनि दिन लगाएको खुलेको छ। आरोपित महिलाहरूले पीडित जैसीलाई गलत आरोप लगाउँदै मिलापत्रको नाममा आर्थिक लाभ लिन खोजेको प्रहरीले बताएको छ। पीडितले न्यायका लागि प्रहरी कार्यालयमा जाहेरी दिएका छन्। पक्राउ परेका माथि आपराधिक लाभ शीर्षक मुद्दा दर्ता भई आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।
उहाँहरूले चाहिँ
प्रहरीका अनुसार उक्त मुद्दामा दोषी ठहर भएमा 3 वर्षसम्म कैद, 30,000 रुपैयाँ जरिमाना हुन सक्ने कानुनी व्यवस्था रहेको छ।
जबरजस्ती कारबार पनि
सत्य र तथ्य भन्ने कुरो पछि थाहा होला सर। यहाँ पीडित को भन्ने कुरो थाहै नभएर एकोहोरो जसले यो अपराधी हो उसैको कुरा सुनेर यहाँ सार्वजनिक भाषण छ, हामीले पनि केही छैन।
कानुन उल्टो बनिएको छ।
कानुन सधैँभरि अपराधीको सुन्ने छैन, यो निर्दोष मान्छे।
सधैँभरि उल्टो हुने नै छैन।
अब कानुन व्यवसायले त लडिहाल्न्छ नि अदालतमा है।
कानुन व्यवसाय हुन्छ नि, कानुन व्यवसायसँग गएर कुरा गर्नु।
त्यो त हामीलाई थाहा छ सर, सिकाउनु पर्दैन हजुरले।
अनि चुप लागेर बस्नु।
भन्न त पाइयो नि सर, हजुरले यहाँ गर्नुहुन्छ हामी बोल्न पाउन।
चुप राख्नु त पाइयो नि सर। उनीहरू कुरा हामीले राख्न पाउँदैनौँ।
अनि मतलब अरू कमिसन दिएर अरू कसैबाट पैसा उठाउने हुन्छ नि, उठाउने पनि यिनीहरूको छ। यो चाहिँ अनुसन्धानकै क्रममा छ। अरू पैसा चाहिँ उनले ब्याजमा लगाएको भनेको छ। यो चाहिँ ती महिलाको घरबाट बरामद गरेको चाहिँ दुईचोटि बाउन्स गरिसकेको छ। र तेस्रोचोटि बाउन्स गरेर चेक बाउन्समा फेरि उल्टो मुद्दा चल्ने अवस्था पनि भयो, पैसा नदियो भने त्यो छ। बिचमा यो पैसा उठाउने महिलाको उनीहरू ल्याएर ल्याएको छ। हामीले कसरी कहाँ भनेर डिटेलमा लेख्यौँ। यसमा चाहिँ नाम पनि यहीँ छ, के नाम डिटेलमा नाम चाहिँ सब पछाडि चाहिँ मलाई हातपात गर्यो, मलाई यति लाखको चेकले होइन भने म प्रहरी कहाँ जान्छु भनेर बार्गेनिङ गर्ने र जबरजस्ती पैसा र चेक चाहिँ लिएको छ भन्ने सूचनाको आधारमा हामीले अनुसन्धान गर्दै जाँदा तिनजना महिलाहरूलाई चाहिँ सो घटनामा संलग्न तिनजना महिलाहरूलाई हामीले पक्राउ गरेर थप अनुसन्धान भइरहेको छ। त्यही विषयमा जानकारी गर्नलाई यहाँहरूलाई हामीले यहाँ बोलाएको छौँ। प्रहरीका अलिक सूचना चाहिँ कम आउँदो छ। यो घटनाक्रम अनुसन्धान गर्दै जाँदाखेरि विगतमा यस्ता चाहिँ दुई तिनवटा घटना भइसकेको, जस्तै 40-50 लाख रुपियाँ तिरेको भन्ने, तर प्रहरी कहाँ सूचना चाहिँ नगरेको अथवा प्रहरीलाई खबर नगरेको देखिन्छ। र आम दाङवासी दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस्तोबाट बच्नुपर्छ र यस्ता घटनाहरू भएका छन् भनेदेखि चाहिँ प्रहरीलाई तत्कालै खबर गर्नुभयो भने यसको अनुसन्धान हुन्छ र त्यस्ता व्यक्तिहरू चाहिँ कानुनी दायरामा प्रहरीले अनिवार्य रूपमा ल्याउँछ नि। यही घटनामा पनि हामीले प्रहरी कहाँ सूचना नआएको भएदेखि उहाँ व्यक्तिमा चाहिँ अब ठुलो एमाउन्ट तिर्नुपर्ने थियो। अब त्यो तिर्न सक्ने आफ्नो घरको पारिवारिक अवस्था अथवा एउटा गोपनीयताको कारणले पनि इज्जत जाने डरले पनि उहाँले चाहिँ अन्तिममा चाहिँ अब प्रहरीले नगरेको भए चाहिँ उहाँ सुसाइडसम्म गर्न सक्नुपर्ने अवस्थामा चाहिँ पुगेको अवस्था रहेछ यो घटनामा पनि। त्यो भएर यो चाहिँ हामीले टाइममै त्यस्ता व्यक्तिहरूलाई 3जना महिलाहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले पक्राउ गर्न सफल भएका छौँ र उहाँहरूबाट चेक पनि बरामद भएको छ र केही नगद पनि लिनुभएको थियो। त्यो लिएको नगद चाहिँ उहाँले एकदम उच्च ब्याज दरमा लगाएको छु भन्ने सम्मको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अरू थप चाहिँ अनुसन्धान हुँदैछ। यही विषयमा जानकारी गराउनको लागि यहाँहरूलाई हामीले आज दुःख दियौँ। दाङ र क्षेत्रमा उद्योगी, व्यापारी, प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ प्रलोभन पार्ने हनी ट्र्याप अथवा स्पष्ट रूपमा भन्दा हनी ट्र्यापमा पारेर आर्थिक कारोबार चाहिँ विगत लामो समयदेखि दाङमा हुँदैछ भन्ने सूचनाको आधारमा हामीले त्यही अनुसन्धान गर्दै जाँदाखेरि एकजना दाङकै प्रतिष्ठित व्यक्तिलाई त्यही एमओ युज गरेर, जस्तै बोलाउने, रेस्टुरेन्टमा बोलाउने, सँगै बियर खाने र त्यस पछाडि चाहिँ मलाई हातपात गर्यो, मलाई यति लाखको चेकले, होइन भने म प्रहरी कहाँ जान्छु भनेर बार्गेनिङ गर्ने र जबरजस्ती पैसा र चेक चाहिँ लिएको छ भन्ने सूचनाको आधारमा हामीले अनुसन्धान गर्दै जाँदा 3जना महिलाहरूलाई चाहिँ सो घटनामा संलग्न 3जना महिलाहरूलाई हामीले पक्राउ गरेर थप अनुसन्धान भइरहेको छ। त्यही विषयमा जानकारी गर्नलाई यहाँहरूलाई हामीले यहाँ बोलाएका छौँ। प्रहरीका अलिक सूचना चाहिँ कम आउँदो रहेछ। यो घटनाक्रम अनुसन्धान गर्दै जाँदाखेरि विगतमा यस्ता चाहिँ दुई तिनवटा घटना भइसकेको, जस्तै 40-50 लाखमा तिरेको भन्ने, तर प्रहरीका सूचना चाहिँ नगरेको अथवा प्रहरीलाई खबर नगरेको देखिन्छ। र आम दाङवासी दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस्तोबाट बच्नुपर्छ र यस्ता घटनाहरू भएका छन् भनेदेखि चाहिँ प्रहरीलाई तत्कालै खबर गर्नुभयो भने यसको अनुसन्धान हुन्छ र त्यस्ता व्यक्तिहरू चाहिँ कानुनी दायरामा प्रहरीले अनिवार्य रूपमा ल्याउँछ नै। यही घटनामा पनि हामीले प्रहरी कहाँ सूचना नआएको भएदेखि उहाँ व्यक्तिमा चाहिँ अब ठुलो एमाउन्ट तिर्नुपर्ने थियो। अब त्यो तिर्न सक्ने आफ्नो घरको पारिवारिक अवस्था अथवा एउटा गोपनीयताको कारणले पनि इज्जत जाने डरले पनि उहाँले चाहिँ अन्तिममा चाहिँ अब प्रहरीले नगरेको भए चाहिँ उहाँ सुसाइडसम्म गर्न सक्नुपर्ने अवस्थामा चाहिँ पुगेको अवस्था रहेछ यो घटनामा पनि। त्यो भएर यो चाहिँ हामीले टाइममै त्यस्ता व्यक्तिहरूलाई 3जना महिलाहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामीले पक्राउ गर्न सफल भएका छौँ र उहाँहरूबाट चेक पनि बरामद भएको छ र केही नगद पनि लिनुभएको थियो। त्यो लिएको नगद चाहिँ उहाँले एकदम उच्च ब्याज दरमा लगाएको छु भन्ने सम्मको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अरू थप चाहिँ अनुसन्धान हुँदैछ। यही विषयमा जानकारी गराउनको लागि यहाँहरूलाई हामीले आज दुःख दियौँ र यहाँहरू मार्फत म सबैलाई के अनुरोध गर्न चाहन्छु भने यस्तो घटना हुन्छ भने प्लिज प्रहरी कहाँ उजुरी दिनुहोस् अथवा सूचना दिनुहोस्। त्यस्ता गिरोहहरूले अरू थप घटनामा चाहिँ अरू व्यक्तिहरूलाई चाहिँ थप प्रभावित पार्ने अथवा आर्थिक लाभ दिने क्रियाकलाप चाहिँ बन्द गर्नलाई प्रहरीलाई सहयोग हुनेछ भन्ने मेरो अनुरोध छ। हामीले गोपनीयता, उसको घर परिवारको गोपनीयताको आधारमा हामी ऐपस चाहिँ महिला बालबालिकाको नाम गोप्य राख्यौँ भने यसमा चाहिँ हामीले पीडितको नाम चाहिँ गोप्य राखेका छौँ। यो चेक चाहिँ अरू पैसा चाहिँ उनले ब्याजमा लगाएको भनेको छ। यो चाहिँ ती महिलाको घरबाट बरामद गरेको थियो, दुईचोटि बाउन्स गरिसकेको छ र तेस्रोचोटि बाउन्स गरेर चेक बाउन्समा फेरि उल्टो मुद्दा चल्ने अवस्था पनि थियो, पैसा नदियो भने त्यो छ। बिचमा यो पैसा उठाउनुको लागि उनीहरूले अन्य व्यक्तिहरूसँग पनि सहयोग लिएको भन्ने खुलेको छ। त्यो हामी अनुसन्धानको क्रममा छौँ।
राम्रोसँग खिच्नुहोस् है सर, मास्कै खोलेर खिच्न पर्छ भने नखिच, न त्यो खोल्न पर्दैन भन्ने पनि नगर्नु होला, मास्कै खोलेर खिचे पनि हुन्छ।
राम्रो फोटो आउनु अरे, राम्रोसँग खिच्नुहोस्। नढाकेर के अरे मुख।
सत्य र तथ्य भन्ने कुरो पछि थाहा होला सर। यहाँ पीडित को भन्ने कुरो थाहै नभएर एकोहोरो जसले यो अपराधी हो उसैको कुरा सुनेर यहाँ सार्वजनिक भाषण सर, हामीले पनि केही छैन, कानुन सधैँभरि अपराधीको सुन्ने छैन, यो निर्दोष मान्छेको पनि पालो आउला, हामी पनि
कानुन उल्टो बनिएको छ नि, सधैँभरि उल्टो त हुने छैन।
ओए चुप लाग्नुहोस्, अदालतमा गएर भोलि
छ क्या सर। किन चुप लाग्ने मैले
तपाईँ कानुन
है
जान्छ भनेर
व्यवसाय हुन्छ नि त, तपाईँ कानुन व्यवसाय लडिहाल्नुहुन्छ नि अदालतमा है, प्रब्लम।
कानुन व्यवसायसँग कुरा गर्ने नि, कानुन व्यवसाय हुन्छ नि, कानुन व्यवसायसँग गएर कुरा गर्ने
त्यो त हामीलाई थाहा छ सर, सिकाउनु पर्दैन हजुरले, भन्न त पाइयो नि सर।
अनि चुप लागेर बस्नु।
कुरा गर्नु पाउँदैन नि सर, उनीहरूले कुरा गर्नु पाउँछ, हामीले राख्न पाउँदैनौँ।
हजुरले यहाँ गर्नुपर्छ, हामी बोल्नु पाउँदैनौँ।
लड्यो।
त्यसलाई।